बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम।
के छ गाउँतिरको हालखबर? फेरि गाउँ पुगेर आउनुभयो है,
गाउँतिरको हालखबर सबैभन्दा राम्रो छ। आज बिहान आउँदाखेरि गाउँमा धेरै रमाइलो देखेको थिएँ।
के देख्नुभयो?
बिहान फेरि त्यो तरकारी किन्न जाँदाखेरि अलिक टेन्सन लाग्यो।
किन?
अघिल्लो पटक घर जाने बेलामा यहाँ 120 रुपियाँ किलो भनेर गोलभेडा किनेको थिएँ। गाउँमा जाँदाखेरि गाउँमा 90 रुपियाँ किलोमा पाएको थिएँ। अनि 90मा ल्याउने बेला अलिक गलिसकेर आएर नलिकन आएको। यहाँ आउँदाखेरि 70ले पाएँ। आज त अब 100को 2 किलो भन्दो रहेछन् बेचिनले। बिहान तरकारी किन्न जाँदाखेरि त्यहाँ भर्खर फुल र दाना लाग्दैछ। अब गेडा लाग्ने बेला चाहिँ अनिखेर त्यही अनि 35को 3 किलो भन्न थाल्यो भनेदेखि त गाउँलाई त बर्बाद पार्छ।
भनेपछि गोलभेडा बेचेर घुम्न जानु नपाउने भयो अस्ति
रेसियो त्यही देखियो। पाएनन्, एक त घुम्न जान नि पाएनन्। अनि अर्को गाउँमा सबैलाई पैसा भयो भनेदेखि यसो गएका दिन पनि रमाइलो हो, सबैको अनुहार हँसिलो हुन्छ, गफसफ पनि राम्रोसँग गर्छन्। नत्र टेन्सनमा नचाहिने अब आफू नबोली बस्न सकिँदैन। गाउँ गएर गाउँमा आफ्नो काम हुँदैन, आफू उही आराम गर्न पुगे हो। त्यही बेला पनि गफ गर्ने मान्छेलाई गफ गर्दाखेरि गोजी अभाव भए पछाडि मान्छे छिटो रिसाउँछ नि, अन्त भएर टेन्सन हुन्छ भनेर त्यो बढ्दैको भए किसानलाई के हुन्थ्यो।
आन्दोलन फेरि सुचारू गर्नुभयो, गर्मी लाग्यो।
मेरो गर्मीको आन्दोलन 1 गते सुरु भयो, 1 गतेदेखि सुरु गरिहालेँ मैले। माइतीघर मण्डला खुल्ने बित्तिकै मैले सुरु गरिहालेँ,
ए माइतीघर मण्डलामा सुरु भइसक्यो।
भइसक्यो।
ए मन
ब्यानर लगाएर एकछिन चाहिँ बस्ने नै हो धर्ना।
के त्यो
500 र 1000 हटाओ अभियान
बुदाहरू केही चेन्ज त छैन?
अहिले पछिल्लो चरण छ। ऋण लिन धितो चाहिँदैन, किस्ता तिर्न टेलिफोन आउँदैन। 500 र 1000को नोट हटाउँ साथ देऊ भने होइन। ऋणलाई धितो चाहिएन अनि किस्तालाई टेलिफोन आउँदैन, चाहिएको कुरो प्रयोग गर्न पाइयो होइन।
अनि धितो त चाहिँदो रहेछ त, धितो नभइकन उहाँ रवि लामिछानेले त्यत्रो लोन निकालेछन्।
धितो त र सहकारीमा त 30 लाखभन्दा धितो राखेर ऋण लिनै पाइँदैन नि। त्योभन्दा बढी लिने भए पछाडि बिना धितो मात्र लिनु पाउने हो।
ए 30 लाखसम्म चाहिँ धितो राख्नु पर्यो।
धितो राख्नु पऱ्यो, त्यो गाउँलेको पऱ्यो नि त, त्यो हैसियत नहुनेको पऱ्यो नि त। हैसियत नहुनेले जति पायो त्यति ऋण लिन पाइन्छ र होइन।
ए
हैसियत नहुनेले जति भन्यो त्यति ऋण लिन पाइँदैन। धितो राखेर 30 लाखभन्दा एउटै व्यक्तिलाई ऋण दिन मिल्दैन कि दुईजना 60 लाख रुपियाँ ऋण हाल्नलाई श्रीमान श्रीमती दुवैलाई ऋणी बनाउनुपर्छ। संयुक्त धितो एउटै भए पनि ऋणी दुईजना खडा गर्नुपर्छ। अनि करोड करोड खाने जति त काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी जम्मै त्यसमा धितो चाहिँदैन। त्यहाँ बिजी राख्ने होइन, त्यहाँ पिजी राख्नुपर्छ।
त्यो भएर चाहिँ
बिजी भने बैङ्क ग्यारेन्टी, धितो राखे जमिन ग्यारेन्टी हुन्छ नि, मोर्गेज ग्यारेन्टी एमजी त्यो होइन। त्यहाँ चाहिँ पिजी राखिन्छ।
भने
पिजी भने पर्सनल ग्यारेन्टी।
ए ओके ओके त्यस्तो। वेल ल ठिकै छ। अब झिँगा मसिना कुरामा हामी के अल्झिनु होइन, अलिकति हामी अर्थतन्त्रकै कुरा गरौँ। 9 महिनामा झन्डै झन्डै 11.5 खर्ब रुपियाँको आयात भएछ। व्यापार घाटा कति प्रतिशत भन्ने त मैले क्यालकुलेसन गरेन, जम्मा 12 अर्बको मात्रै निर्यात रहे होइन। अब यो
11 खरबको आयात, आयात 12को भने पछाडि जे होस् 1% भन्दा अझै बढी नि, मोर देन 1%
11.5 खर्बको आयात, 12 अर्बको निर्यात, मोर देन 1%।
त्यति त हो नि अरब हुन्। अनि 12 अरब भनेपछि 100 अरब नभइकन खरब हुँदैन। 12 अरबको निर्यात भनेपछि त
के भएको छ सब चिज हेर्नुहोस् त। पेट्रोल मात्रै 2 खर्ब 46 करोड कि 46 अर्बै कति झन् झन् 3 खर्बको त पेट्रोल पुग्ने रहेछ योपालि, पेट्रोल डिजल।
डिजेल पेट्रोल पेट्रोलियम पदार्थबाट 3 खरब आयात, खाद्यान्नबाट 3 खरब आयात।
अनि इन्ट्रेस्टिङ त खाद्यान्न नै तरकारी झन्डै 1 खर्बको पो आउँदो रहेछ त।
अनि सुन्नु न, खाद्यान्न 3 खरबको आयात 6 खरब भयो। मेडिकल सामग्री झन्डै 1 खरबको आयात 80 अरबभन्दा माथि जान्छ। औषधि पनि उहीँको, स्टेथोस्कोप पनि उहीँको होइन। मिसिनहरू जम्मै राख्नु पऱ्यो नि तीको, टेस्ट गर्नलाई चाहिने सामग्री पनि होइन ती उहीँबाट ल्याउने हो होइन। ल्याब टेस्टका सामग्री पनि तीबाट ल्याउने हो, सिओदेखि लिएर निप्पलसम्म जम्मै त्यही ल्याउने हो।
अनि के अब हामी केही निर्यातै नगरी मान्छे मात्रै निर्यात गर्ने, मान्छे उत्पादन गर्ने कारखाना चाहिँ नेपालमा
निर्यात गर्नु त परै जाओस्, छोडिदिनु न। राज्यले आयात गर्नेमा यी बन्ने चिज आयातमा त्यही चिज त्यही स्वादको त्यो त गर्दैन।
तपाईँले अहिले तपाईँ र म गएर खाने, हामीलाई बच्चा बडा मिठो लाग्ने दालमोट पाउँछ क्या। 150 रुपियाँ किलोको मुगलाई तेलमा भुर्र फुटाएर राम्रो प्याकेटमा सर्लक्क हालेर तल हल्दीराम्स लेखेपछि जम्मा 1000 रुपियाँ किलोमा बेच्न पाउने हो।
1000 रुपियाँ किलो
अनि त्यो 10 ग्रामको 10 रुपियाँ लिन्छ, अनि कति
दालमोट।
अनि त्यहाँ गएर हल्दीराम 10 रुपियाँको माग्नु त 10 ग्राम त हो नि, एकचोटि हत्केलाभरि हाल्नु खप्प खानु, बोक्रो महँगो पर्छ।
एकदमै हामी आयातमुखी भयौँ क्या सर।
सुन्नुहोस् न, अति नै तपाईँको हल्दीराम्सले पठाउँदाखेरि खट्टा मिठा पठायो नि, तपाईँको बिरे नुन राखेको छ त्यहाँ, दाल राखेको छ, काजु पेस्ता, हेर्नुहोस् है केही गरेर, अनि तपाईँको केही चिजहरू अलिअलि त्यो मिसाउँदै लिएर गएर उनीहरूले यी चिजहरू राखिदिएका छन्, सुकुमेलहरू होइन, ल्वाङ सुकुमेलहरू, अब अलैँची होइन, अनि हरा सुकुमेल भन्छ अर्को। हाम्रै देशमा त्यो सबै चिज हुन्छ। अलिअलि राखिदिने बित्तिकै 500 र 1000मा हाम्रो मान्छेले यहीँबाट खाएको छन्। त्यो इक्विपमेन्ट यहीँ बन्छ, सरक्क बनाइदिए किन नबनाइदिए। एक उखु हामी चाहिँ फल्छ, दुध हाम्रो खोला हाल्नुपर्ने छ, दुध उमालेर सखरा मिसाइदिनुहोस्, अनि त्यस पछाडि लिएर गएर राख्ने बित्तिकै त्यो के अरे त्यो डेरी मिल्क किन उहाँबाट ल्याइराख्नु पऱ्यो, त्यो यहाँ प्रडक्ट गर्न सकिन्छ। तर यहाँ कि त माडेले त्यो उद्योग हाल्नु पऱ्यो कि नेपालीले हाल्दाखेरि राज्यले त्यो वातावरण दिने होइन। उद्योग हालेर व्यापार करोड नागा देखे पछाडि अनि दुईजना मान्छे अन्तशुल्कको र अनि कमाइ खाने कर्मचारी मन्त्रीलाई पैसा पठाइदिने मान्छे सरकारले ती खटाइदिन्छ। कि विनोद चौधरीले जस्तो गर्नु पऱ्यो, विनोद चौधरीले टुबर्ग बियर बेचिदियो होइन, 10 अरब डलर लिदियो, अनि त्यसपछि गएर यहाँ आएर के गरिदियो भनेदेखि यो सिजीको गोर्खा स्ट्रङ कि के के भन्ने छ नि त नि सिजीमा होइन, त्यही होइन, गोर्खा कि नेपाल आइस, नेपाल आइस, अनि नेपाल आइस खोलिदियो।
खोइ के नेपाल आइस
नेपाल आइसमा यहाँ राखे पछाडि त्यो ऊ अन्तर्राष्ट्रिय ब्रान्ड भयो, इन्टरनेसनल मल्टिनेसनल कम्पनीको, त्यसमा स्वादमा परिवर्तन गर्न पाइँदैन होइन, उसको त लोगो हो नि त, विदेशबाट आएर खायो भने पनि कोको कोला होइन, फ्यान्टा, मेरिन्डा, यिनीहरूको टेस्ट डिफरेन्स गर्न पाइँदैन। यो मल्टिनेसनल कम्पनीको एउटै रेसियोमा जान्छ। अनि ट्युबरलाई पनि त्यो क्वालिटीमै दिइराख्नु पऱ्यो। अनि उसले त्यो बेचिदियो, नेपाल आइस बनायो, नेपाल आइस बनाए पछाडि अलिकति रक्सी खान आयो, अनि त्यो बियर खाँदाखेरि 7% अल्कोहल भनेर लेखिदियो, एक बोतल खाने बित्तिकै झ्याप हुने। गाउँले छोरो के भन्छ भने त्यो टुबर्ग लाँदै लाँदैन, यो काम छैन, यो झट्ट लाग्छ, थोरैले पुग्छ, खाइदिएको खाइदिए, अनिखेर त्यो अनि त्यो त 17 रुपियाँ माना रक्सी उसले चार्ज होइन 500 रुपियाँ बोतलमा बेचिदियो, के लिटरमा बेचिदियो।
नेपालले फ्रीमा पायो भने त फेरि तपाईँको बियर पनि कति खाने रहेछ नि त। त्यो के भन्छ भैँसीले कुँडो खायो भने त धेरै खाँदो रहेछ है।
ऊ त हरिवंशले भनेको छँदैछ नि, अहिले बियरमा झरेको छु, खास त्यस्तो खान्न 5-6 गिलास होइन, मोडमा भर पर्छ, मोडमा फ्रीमा आउँछ भने मोडमा भर पर्छ, 12 बोतलसम्म
फ्रीमा आयो भने किनेर खानु पऱ्यो नि, एक बोतलले सबै पुग्छ
पुग्छ। म नि त्यही क्याटेगोरीको हो नि, म वर्षै पछि किनेर रक्सी खान्छु नि, दसैँमा बियर खाएँ नि, अनि हार्ड ड्रिङ्क्समा अलिकति राम्रै किनेर खाएँ नि, वर्षमै खाएँ, वर्षै पछि खाने।
वर्षमा एकचोटि,
अनि अरू बेला चाहिँ पैसा नतिर्ने भयो भने मात्र खाने, नखाने।
नत्र नखाने।
अब भोजा बोलाएर खाउँ भन्यो भने एक गिलाससम्म यसो चाहने हो, नत्र छैन। के हो तपाईँको टुरै जानु पऱ्यो, त्यहाँ साथीभाइ मिल्यो भने होइन, नत्र नखाने भन्ने कुरै हुन्छ।
बिजोग होला जस्तो छ क्या। भारतमा पनि तपाईँको बेरोजगारीको सबैभन्दा ठुलो समस्या।
बिजोक हुन्छ नि।
त्यहाँ पनि 10 वर्षमा मोदीको सरकार त चल्यो, विश्वकै सबभन्दा ठुलो अर्थतन्त्र त बन्यो, तर त्यहाँ स्यालेरी चाहिँ कसैको पनि बढेको रहेछ। हामी कहाँ पनि यहाँ स्यालेरी कसैको पनि बढेको छैन, तर बजार रेट तपाईँले देखिहाल्नुभयो, हरेक कुरा बढेको छ, हरेक कुरा बढेको छ।
तपाईँको वास्तविक इन्फ्लेक्सन 25% भन्दा माथि गएको छ। प्रचण्डको सरकार बन्नुभन्दा अगाडि शेरबहादुर, मैले तपाईँकै च्यानलमा भनेको थिएँ, सत्ता पुग्यो कि भाउ बढाउने, सत्ता पुग्यो कि भाउ बढाउने होइन, जनता चरलाई जति कमाइ नि खान नपुग्ने बनाइदियो भने होइन। त्यसै गरी तपाईँको बासमती चामल 2400 रुपियाँमा दिन्थे गत वर्ष, आजभन्दा 15-16 महिना अगाडि, 15-16 महिना अगाडि।
अब अहिले त सम्झिने मात्रै हो।
अनि जिरा मसिनो 1600-1700 रुपियाँमा ब्रान्ड हेरेर त्यो थियो होइन।
हो र?
अब अहिले 1600को 2900 पुग्यो होला, 2800 2600 होला, 2400, अनि 2400को 3600 भने 3400 छ, 3400, त्यो 3450 होइन।
2400, 1600को 2400, 2400को मोर देन 3000, 3000 माथि छ। अनि कसरी खाने भने क्या?
अनि सुन्नुहोस्, अब त्यो ठ्याक्कै 50%को वृद्धि दर हो त्यो, 50% होइन, 800को 1600को 2400 भनेको 800 बढ्यो, 50%ले वृद्धि भयो होइन।
30 नै पर्सेन्ट भनौँ न, तर मान्छेको स्यालेरी त बढ्दैन।
अनि तपाईँको त्यसरी बढाएको छ होइन, स्यालेरी त्यो बढाएको छैन, खाने अनिवार्य चिजमै त्यसरी मूल्य बढाएको छ। त्यही भएर बजारमा कपडा बिकेन, त्यही भएर बजारमा जुत्ता बिकेन, किनभने नेट कमाइले खाना मात्रै पुग्यो मान्छेलाई।
सर एकछिन मैले नबुझेको कुरा क्या, कसरी बिकेन भन्नुहुन्छ क्या? अनि आयात यत्रो भइरहेछ अनि कसरी बिकेन?
यसो अब कसरी आयात तपाईँले भन्नुहुन्छ?
अनि वर्ष
22 खरबको आयात मध्येको 2 महिना बाँकी छ, 2 महिनामा 11 खरबको आयात हुन्छ। यसपालि आयातै तपाईँको 16 खरबमा झर्ने भयो। त्यो त फेरि 22 खरबभन्दा बढी छ, मेरो त ठाउँ छ नि त। फेरि आयात तपाईँले 11 खरब भने मात्र, आजसम्म 19 खरबभन्दा माथितिरको आयात भइसक्यो। सरकारी डाटा मात्रै हो 11 खरब, वास्तविक त हो, वास्तविक 19 खरब हो। कानुनी रूपको यथार्थ सरकारले भने हो 11 खरब, वास्तवमा आएको चाहिँ 19 खरबको हो। म तपाईँलाई अहिले हिसाब देखाइदिन्छु नि। 3 खरबको पेट्रोलियम पदार्थ हो, तपाईँले हेर्नुभयो होइन, झन् 2.75 खरब
2.5, 2.5
होइन, 2.5 खरबको। अनि गाडी 2 खरबको गाडी, यसपालि इलेक्ट्रिक गाडीहरू मजाले 28 लटबाट 30 लट बागमतीमै पुगेको छ।
त्यस्तै।
नयाँ बसहरूको टिप्परहरूको जम्मै जोडेर लिएर आउने भने हेभी इक्विपमेन्ट 3 खरब 2 खरब त 5 खरब सिद्धियो, 3 खरबको खाद्यान्न 8 खरब सिद्धियो, 1 खरबको औषधि 9 खरब सिद्धियो। बाँकी रहेको 2 खरबमा दसैँमा किनेका लत्ता कपडा, जाडोमा किनेका ज्याकेट, तिहारमा बालेका बत्ती, त्यतिले पुग्छ। मोटर पार्ट्स खोइ, मोटर पार्ट्स
त्यतिमा कहाँ सुन्नु न, स्टिल र तपाईँको फलाम मात्रै 1 खरब,
अनि औद्योगिक 1 खरब, औद्योगिक स्टिल औद्योगिक कच्चा पदार्थ हो नि त, अनि यहाँ आएर बन्ने हो।
स्टिल र फलाम मात्रै 1 खरब
1 खरब भन्ने बित्तिकै 10 खरब ती पुग्यो, 11 खरब पुग्यो। अब हरेक पसलमा गएर, किराना पसलतिर गएर हेर्नुहोस्, हरेक कपडा पसलमा गएर हेर्नुहोस्, 90% आयातित, स्वदेशी भने पनि कच्चा पदार्थ बाहिरको। अनि त्यो 1 खरबले पुग्यो त्यो चाहिँ चुहावट कति छ भन्ने कुरा त यीबाट भन्नुहोस् न तपाईँ। त्यो डाटा हेर्ने बित्तिकै यी डाकाहरूले लुटेर खाँदैछन् भन्ने कुरा थाहा हुँदैन। 19 खरबको आयात भएको खाद्यान्न 2 खरबको, त्यो रेकर्ड होइन त्यो, भित्र जम्मै चिनी, बाहिर टिना चामल, अनि छेउमा गहुँ, भित्र चक्लेट। अनि त्यस पछाडि गएर 4वटा गाडीमा 2 गाडीको कर, 2 गाडी आउट। अनि त्यस पछाडि गएर 45 लाखको मालमा 25 लाखको घोषणा होइन, 20 लाखको कर, 2 लाखको घुस भित्र।
खानै नसकिन्छ यो गाडीमा मात्रै होला नि होइन? त्यो राजस्व 1 रुपियाँ पनि अपचलन गर्न नपाउने चाहिँ त्यही राजस्व अपचलन गर्न नपाउने यो गाडीमा चाहिँ होला
त्यो चाहिँ डाइरेक्ट हो नि छैन। अनि त्यस पछाडि गएर साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, फागुन 20 गतेसम्म एभरेज 17 किलोको दरले राख्नुहोस्। पहिला 10 किलो थियो, पछाडि 20 किलो गरे। 17 किलोको दरले सुन अहिले बिचमा कम आइरहेछ, दिनको 17 किलो सुनै मात्र आयात त्यति छ। अनि तपाईँ 11 खरबको आयात भनेर 12 खरबको आयात भएछ भने होइन तपाईँले, अनि 12 खरबले पुग्यो त त्यो
है। यो
सब चुहावटबाट आएर तपाईँ हामीले तिरेको मोटर पार्ट्स जम्मै मेन्टेनेन्स नगरी बसिएको छ। ब्रेक सु दुईचोटि फेरिसक्यो मैले यो वर्ष लगाए पछाडि मोटरसाइकलको, भनेपछि गाडीले ब्रेक सु कति फेऱ्यो, टायर कति फेऱ्यो, नटबोल्टु कति फेऱ्यो, गियरबक्स कति फेऱ्यो, होइन वाटर के फिल्टर कति फेऱ्यो, त्यो गाडीभित्र मोबिल कति फेऱ्यो।
मोबाइल सुन्नु सर, एउटा कुरा नि, जस्तो के भन्छ भने राज्यले अब कम्पनीहरू बेचेर खाए, कल कारखानाहरू बेचेर खाए भन्छन् होइन, कति कमाइ गर्थ्यो त्यो बेचेको कल कारखानाले होइन? अब अहिले त्यो त अब हामीलाई थाहा छैन, तर पनि अब त्यो बेच्नु त गलतै हो। तर अहिले यसो हेर्दाखेरि झन् झन्डै 3 खर्बको त कारोबार पेट्रोलियम पदार्थको मात्रै गर्दो रहेछ नेपाल आयल निगमले। त्यसले रोजगारी चाहिँ कतिजनाले दिएको छ? 3 खर्बको हो, बजेटको कति पर्सेन्ट हो त्यो?
हाम्रो जम्मा 15 खर्बको बजेट हुन्छ, 16 खर्बको बजेट,
टोटल आयातकै तपाईँको 18 अरब पाउने भयो, 6 तिया 18, 15% जति त आयात पेट्रोलियम पदार्थ मात्रै हुने भयो नि, 15% आयातै।
15% होइन, 15% टोटल बजेट आयात
आयात बजेटको पनि त्यही त हो नि, बजेट नि त्यही 15को छ, 3 हुने बित्तिकै त तपाईँ 5 तिया 15, 20%, बजेटको 20%, आयातको 15%, जिडिपीको चाहिँ 5%, 60को 3 भने 5%।
बजेटको पनि त्यो 20% होइन, बजेटको 20% चाहिँ अनि त्यसले कति चाहिँ कति जनतालाई रोजगारी दिन्छ? प्रत्यक्ष रोजगारी, अप्रत्यक्ष, प्रत्यक्ष।
प्रत्यक्ष अप्रत्यक्ष त पेट्रोलियम पदार्थको रोजगारीलाई त कतिसम्मलाई इन्क्लुड गर्ने?
जस्तो
गाडी तेल नहाली गाडी गुड्दैन, गाडी चलाउने जम्मैलाई जोडी रोजगार दिने त्यस्तो त परेन।
नेपाल आयल निगमले चाहिँ कतिजना,
नयाँ नेपाल आयल निगमका त्यो 200-500, 500-700, 1000 कर्मचारी तिनै हुन्, त्यो हजारभन्दा 1000-1200 भन्दा छैनन् होला तिनीहरूका।
कति हजारजनाभन्दा बेसी छैनन्
अब अम्लेखगञ्जमा भयो भने हो, थानकोटमा भयो भने हो, अनि यहाँ छेउमा भयो भने हो, अनि दुई चारवटा चारवटा ठाउँदेखि बेगर कति छ र?
अरू पेट्रोल पम्पवालाहरूले रोजगारी पाए।
अब अरू त जम्मै पेट्रोल बिक्री वितरण गर्नेमा त सरकारी खरिद बिक्री गर्नेमा मात्रै कर्मचारी त हो नि। ल 2-2 हजार होला होइन, 5,000 होला भनिदिउँ न देशभरिका अम्लेखगञ्जदेखि यताउति गर्ने, त्योभन्दा त छैन। अनि त्यसपछि गएर अर्को त पेट्रोल पम्पमा त पेट्रोल व्यवसायी भइहाले, पम्पै पछि 3-4 जना मान्छे छन् रोजगारी पाउने होइन। प्रत्यक्ष रोजगारी भने त्यही भाँडा तेल हालिदिनेले पाएको त हो नि, अनि ढुवानी गर्ने ट्याङ्कर होइन, त्योभन्दा अरूले त छैन होइन। अनि अर्को तपाईँको यहाँ पनि छ सिनामङ्गल हावा इन्धन राख्ने ठाउँ सिनामङ्गलमा।
त्यहाँ पनि धेरै त छैन।
मान्छे त किन धेर चाहियो र, ट्याङ्करले लिएर खानु नि, ट्याङ्करले बेच्ने भएपछि अनि अर्कोले बेच्ने पम्पवाला राखेर बेचिएको छ।
त्यो क्या तपाईँले ब्रोइलर कुखुरा पाल्नुभयो?
ब्रोइलर कुखुरा मैले पालेँ, म आफैले त पालिनँ, पालेको छैन, साह्रै मिठो हुन्छ।
पाल्नु भएको छैन? हामी केटाकेटी हुँदाखेरि ब्रोइलर कुखुरा पाल्थ्यौँ क्या। अनि ब्रोइलर कुखुरालाई चाहिँ तातो चाहिने क्या, अनि त्यो बत्ती बालिदिएपछि होइन त्यो बत्तीमा झुम्मेर नजिक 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 आउँथ्यो क्या। अनि कहिलेकाहीँ हिटर बालिदिनु पर्थ्यो क्या, धेरै चिसो भयो भने होइन। अनि हिटरमै आएर जोतिन्थ्यो, अनि त्यसको पखेटा चाहिँ जल्थ्यो क्या, त्यो पखेटा डल्लो पर्थ्यो।
डल्लो पर्थ्यो,
अनि त्यो डल्लो पऱ्यो, एकले अर्कोलाई थिच्ने, एकले अर्कोलाई थिच्दा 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 कति त त्यो तलबाटको मरिसक्थ्यो कि, त्यो तातोमा निसासिएर मर्थे।
दुई चारवटा चाहिँ निसासिएर मर्थ्यो।
त्यही भएर ब्रोइलर भन्थ्यो कि कोही मान्छेलाई यसो जिस्काउनु पऱ्यो भने कस्तो ब्रोइलर कुखुरा जस्तो भनेर जिस्काउँथ्यो नि त। अनि तिनीहरूलाई चाहिँ अब खोरमा क्या यसो बेलामा टाइममा बिहान एक टाइम, दिउँसो एक टाइम, बेलुका एक टाइम पानी हालिदिनु पऱ्यो।
हेर्नुहोस्
अनि दिउँसो दुई टाइम पानी हालिदिनु पऱ्यो, 3 टाइम चाहिँ दाना हालिदिनु पऱ्यो कि। अनि कुन दिन अब 30 दिन कटे पछाडि दिनकै क्या यसो छान्यो, कुन चाहिँ घचिएको छ भने च्याप्प समात्यो ल्यायो काट्यो खायो होइन, च्याप्प समात्यो ल्यायो काट्यो खायो, त्यस्तै अब कि बेच्यो कि त्यस्तो जस त्यस्तो कि।
चल्थ्यो
हामी यो नेपालको जनताहरूलाई पनि क्या यिनीहरूले सब ल्याएर खाँदछ खाँदछ खाँदछ, अनिखेरि च्याप्प समात्यो लग्यो होइन बेच्यो, जस्तो च्याप्प समात्यो लग्यो बेच्यो, विदेशतिर दास बनाउन पठाएको छ है।
एकदम। मैले त ब्रोइलर त्यो विदेश लिएर जाने तपाईँले भन्नुभयो यी ब्रोइलर लिएर गएको बिक्री वितरण गरे, 20 वर्ष कटे पछाडि पठाइहाल्ने, 12 कक्षा पढाइहाल्ने, 20 वर्ष कटेपछि पठाइहाल्ने, 18 वर्षमै लगाइहाल्ने पैसा होइन।
त्यो ब्रोइलर कुखुरा जस्तो भयो। अनि यहाँ अपर्च्युनिटी, यहाँ सुन्नु न, यहाँ यिनीहरू के भन्छन् भने बिना ढेउबाके हामी विदेश पठाइन्छौँ भन्छन्, फ्री भिजा फ्री टिकटमा चाहिँ जब दिलाइन्छौँ भन्छन् होइन।
अनि सुन्नुहोस्
यहाँ यिनीहरूले जब क्रिएटै गरेनन्। जबको त हामी यहाँ कोही कुनै पनि एउटा के भन्छ बौद्धिक व्यक्तित्व भन्ने मान्छेले जब किन भएन भन्ने विषयमा कुरा गरेको सुनिनँ है। अनि तपाईँको सुन्नु न, जति पनि छन् यो के भन्छ यत्रो ठुल्ठुलो ट्रान्जेक्सन गर्ने, खरब खरबको ट्रान्जेक्सन गर्नेहरूमा सीमित ह्यान्डफुल अफ पिपलको मोनोपोली छ है।
अब
त्यो तपाईँको चाहे त्यो स्टिल उद्योगमा होस्, 1 खर्बको गरे पनि उसले के भन्छ मुस्किलले 500 जनालाई रोजगारी दियो होला। यो आयल निगमले जसरी मुस्किलले 1000 जनालाई रोजगारी दिएको छ, त्यस्तै गरी खरब खरबको ट्रान्जेक्सन गर्नेले मुस्किलले ह्यान्डफुल अफ पिपललाई मात्रै रोजगारी दिएको छ होइन। यिनीहरूले हामीलाई जसरी होस् सबै कुराबाट इकोनोमीमा चाहिँ उनीहरूको वर्चस्व राखिराख्ने, हामीलाई चाहिँ बाहिर बेची नै राख्ने, यिनीहरूको यो चाहिँ सुनियोजित प्लान जस्तो लाग्यो।
एकदम तपाईँलाई म तपाईँको यो भिडियो 3000ले मात्रै हेराउने बनाउने कि 5000ले हेर्ने बनाउने?
त्यो जतिले हेरौँ के मतलब, मलाई त मतलब
सो होइन, मैले तपाईँलाई सोधेँ, म प्लान भन्छु जनताका निम्ति, प्लान भन्यो भने त्यो 3000 भन्दा बढीले हेर्दैन जनताले, त्यसकारण 3000ले देखाउने भने होइन, नेतालाई उडाउने भनेदेखि 5000ले हेर्छ। म त्यसै गरी बोल्छु, हेर्नुहोस् है, जति भन्यो तपाईँले भने भन्छ। एउटै मात्र रोजगारी क्रिएसनको आजभोलि आफै इनड्राइभमा केटाहरू आबद्ध भएको छन्, तपाईँलाई थाहा छ नि। अटोमेटिकल्ली इनड्राइभमा मोटरसाइकल लिएर भने पनि यिनीहरू पठाउमा दर्ता भएर कमाइ खाने मान्छेहरू देख्नु भएको छ नि तपाईँले। कसैले राज्यले गरे होइन नि, तपाईँहरू नै यो क्यामेरा बोकेर दौडिने मान्छेको राम्रै जमात छ होइन, यहाँ
1000 1500 1000 2000 त होला
छन् होइन, त्यो राम्रै छ नि। अनि तपाईँ हामी स्कर्पियोहरू गाडीहरू चढेर हिँड्छौँ नि, तपाईँसँग पनि गाडी छ। म तपाईँलाई यसबाट राज्यले चाहने हो भनेदेखि कति रोजगारी सिर्जना हुन्छ तपाईँ आफै एकचोटि जवाफ दिनुहोस्। यदि यसलाई व्यवस्थित गरिदिने, एनी टाइम एभ्रिवेयर अथवा हरेक समयमा जहाँ पनि पाउने गरी, काभ्रेको 5 खालमा कतिवटा अहिलेलाई हाललाई जरुरत 30वटा त्यहाँ पठाओ भुजी गरेर स्कर्पियो क्रेटा साइजको गाडी राखिदिनुहोस्। मैले त्यो हैसियतको मान्छे चढ्ने मान्छेलाई भन्दैछु है, फेरि गरिबको लागि भनिनँ, जसले कार किन्ने हैसियत छ, चढ्ने हैसियत छ, नकिने पनि चल्दी गरी भनेको मैले रोजगारी सिर्जनाको लागि त्यो छ। अनि त्यसपछि गएर बानेश्वरमा 100वटा राखौँ, त्यो हाम्रो न्युरोडा छ नि,
के तपाईँले भनेको एकछिन प्राइभेट कारलाई पनि यो एकछिन यो चाहिँ सुन्नु, एकछिन म भन्छु तपाईँ बुझेँ मैले, प्राइभेट कारलाई पनि तपाईँको पठाओ जस्तै गरी गर्ने भन्नु होइन।
पवन त्यो प्राइभेटै सुन्नु
अब तपाईँको बाइककै यहाँ बेला बेला चाहिँ लफडा परिरहेको हुन्छ ट्याक्सीवालासँग। अब हेर्नुहोस् न, कालो प्लेट लिने ट्याक्सीले मात्रै गर्न पाउने रे, जस्तो म रातो प्लेट भएकोले मैले गर्न पाउने, न त मैले उबर गर्ने त उबर हुन आएछ, पठाओ गर्ने त सोचेको होइन।
होइन ल पढ्नु म यहाँ सुन्नु न, म तपाईँलाई भन्दै जान्छु, सुन्नु न, त्यो ट्याक्सी चलाएको पनि त गाडी नै चलाएर ड्राइभिङ गरेर खाएको होइन भने उसले उसैले खाएको हो नि, त्यो ड्राइभिङ गर्ने हो नि त।
अब विदेशमा चाहिँ छ, अब यहाँ त मोनोपोली भयो नि त।
उसको कालो प्लेट भाडाको हो, भाडाको मात्रै काम गर, रातो प्लेट प्राइभेट हो, निजी प्रयोजन गर। यो निजी नगर भने होइन, मैले निजीको निजी चढ, तपाईँसँग हैसियत छ, कमाइ छ, अति प्रयोग गर्नुपर्छ, चढ्नुहोस्, मैले त्यसको लागि भने होइन। मेरो प्लान सुन्नु न। अब यिनलाई त्यो अहिले पठाओले 15%, 20%, 35%सम्म काट्छ नि त।
हो र?
क्या त्यो त उसलाई त्यो लिएर जाने हो नि त इनड्राइभमा त, त्यो पैसा जति हालेको छ त्यति खातामा पैसा छैन भनेदेखि म्यासेजै आउँदैन नि,
ए पैसा छैन भने
आउँदैन नि त्यो, होइन? खातामा पैसा छैन भने र उसले ड्राइभिङ गरिरहेको छ र त्यसको बराबरको पैसा छैन भने त्यो उसको खाताबाट तान्न मिल्ने ठाउँमा छैन भने नि पर्सेन्टेज बुझाउनु त कोही जाँदैन नेपालीहरू, उहीँबाट तान्छ उसले, त्यो तान्ने छैन भने दिँदैनन्। अब मैले भन्न खोजेको राज्यले त्यो गरिदियो। तपाईँले कार चढ्नुहुन्छ, म तपाईँलाई बुझाउँछु, तपाईँको कार चढ्दाखेरि वर्षमा कति लाख रुपियाँ पैसा खर्च हुन्छ?
कति कति 2 लाख त मिनिमम भइहाल्यो नि
तपाईँको 30 लाखको भएन, 30 लाखको तपाईँको कार, अब तपाईँले किस्ता तिर्ने हो भनेदेखि महिनाको कति तिर्ने? हेर्नुहोस्, किस्ता नतिर्ने हो भने पनि 30 लाख रुपियाँ पैसा तपाईँले बैङ्कमा राखिदिनु भयो भने 10% ब्याज, अझ ब्याज राखिदिनु 7% ब्याज, 7 3 21, 2,10,000 तपाईँलाई ब्याज आउँछ वर्षको।
वर्षको
30 लाखको तपाईँले डाउन पेमेन्टमा गाडी किन्ने ठाउँमा त्यो पैसा तपाईँले बैङ्कमा राखिदिँदा बैङ्कले मेगा प्रोजेक्टमा पैसा राख्न पायो। अब त्यो 30 लाख मध्येबाट तपाईँलाई मेन्टेनेन्स, रोड चार्ज, फ्युल, हेर्नुहोस् है, अनि तपाईँको सवारी कर राज्यलाई बुझाउने, अनि इन्सुरेन्स, यी सबै पैसा जोड्दाखेरि तपाईँको 5 भन्दा माथितिर खर्च हुन्छ।
होला नि, जति चलायो त्यति अनुसार।
सुन्नुहोस् है, तपाईँलाई 5 लाखभन्दा बढी नर्मल्ली भन्दैछु मैले खर्च हुन्छ। तपाईँ आउट अफ भ्याली वर्षमा कति दिन जानुहुन्छ? महिना 3 दिन, 40 देखि 50 दिन। 40 दिन तपाईँ 5,000 रुपियाँ पैसा त्यो गाडीको मूल्य दिनको राख्नुहोस् भाडामा, तपाईँले जतिखेर पनि जाने ठाउँमा राख्नुहोस्, 5,000 दिनको बनाउँदेखि 40 पञ्चे 200, 2 लाखले पुग्यो, तपाईँले बाहिर जान पुग्यो होइन। यहाँ त्यही बराबर, यहाँ त 300 500 हो नि त भित्रको, त्यो ट्याक्सीहरू इनड्राइभमा दौडिन्छ अघि मैले भने जस्तो भित्रैबाट। तपाईँले कार छोड्नु परेन, तपाईँको कार चढ्ने हैसियत, त्यो मान्छेले कार चढ्दै जान्छ, त्यो चढेर गइसके पछाडि तपाईँले कार चढ्दै जानुहोस्, तपाईँलाई अर्को 2 लाख भए पुग्यो, 1 लाख तपाईँ जोगिनु भयो। अनि तपाईँको डिप्रिसिएसन कति गाडीको? तपाईँले एउटा स्कर्पियो 70 लाखमा किन्नुभयो भनेदेखि 10 वर्ष चढ्नुभयो भने 20 लाखमा बिक्ला 10 वर्ष पछाडि 50 लाख गयो, वर्षको 5 लाख गर्दा तपाईँको सम्पत्ति घट्यो, ह्रास भयो, ह्रास कटी त्यो ह्रास कटी शुद्ध हिसाब गर्दाखेरि तपाईँ प्लसमा हुनुहुन्छ। यदि तपाईँसँग एनी टाइम एभ्रिवेयर त्यो साधन पाइयो भने तपाईँले कार किन चढ्नु पऱ्यो? एक, तपाईँले कार छानी छानी पाउनुभयो, तपाईँको लाइफ कम्फर्टेबल भयो। त्यही कार ग्यारेजभित्र बसेन, सडकमा बस्यो, त्यो घुमेको घुमै गर्छ। उसले दैनिक 5,000का दरले त्यो जसले ड्राइभिङ गर्छ उसले महिनाको 50-60 हजार कमाउँछ, उसको स्वरोजगार सिर्जना भयो कि भएन? तपाईँको पैसा जोगिन्छ, उसको चल्ने ठाउँ उसले कमाइ आउँछ। हेर्नुहोस् है, रोजगारी त्यहाँबाट सिर्जना भयो। अब जसलाई सँगै चाहिन्छ राख, जसको किस्ता तिर्न पर्ने छ, तैँले हैसियत छ वर्षको 5-7 लाखको गाडी चढेर हिँड्न सक्ने छ, 5-7 लाख गाडीमा छुटा त चढेर हिँड। यो भन्ने हो भने तपाईँको सडक जाम हुँदै हुँदैन। किनभने जो एक्सपिरियन्स छ पेसेवर ड्राइभरले अटोमेटिकली छिटो कुदाउँछ, अटोमेटिकली सजिलो छिराउँछ। अहिले सडक जाम हुने, नयाँ कार किनेको छ राम्रोसँग चलाउन आउँदैन, गाडीको माया लागेछ यसो घिरिङ घिरिङ गर्छ, त्यसले डिस्टर्ब गरिदिन्छ, ढिला हुन्छ, सडक जाम हुन्छ। अनि अर्को पिकअप एन्ड ड्रप हुन्छ। तपाईँले त अहिले गाडी के गर्नु पऱ्यो?
पार्क गर्नु पऱ्यो,
पार्किङ गर्नु पऱ्यो। तपाईँको गाडी त अर्काले लगिदिनेवाला छैन भने तपाईँ न्यु रोड लिएर जान्छ, उसले ड्रप गरिदिन्छ, न्यु रोडमा तपाईँले आफ्नो सर्भिस गरिसक्नुहुन्छ, त्यसपछि फेरि इनड्राइभ गर्नुहुन्छ, तपाईँ सडक अर्को आउँछ, सट्ट लान्छ। पिकअप एन्ड ड्रप गर्ने बित्तिकै पार्किङको जरुरत पर्दैन, रोजगारी सिर्जना भयो, लगानीकर्ता जसले कार किन्ने हो त्यसको पैसा जोगियो, हाम्रो सम्पत्ति खरबौँको सम्पत्ति ग्यारेज के कम्पाउन्डभित्र बसेन। ऊ सिंहदरबार छिर्नुहोस् त एकचोटि, थाहा छ नि तपाईँलाई, बिहान 10 बजे घरबाट आएर बेलुका 7 बजीसम्म आँगना राखेर खरबौँको सम्पत्ति आँगना बस्या त हो नि, अनि बानेश्वर घर आएर छोड्ने, पुल्चोक क्वार्टरमा लैजाने, यो कामका निम्ति त्यत्रो गाडीहरू किन खर्च गरे? त्यसलाई आय आर्जन सहितको सुविधा सम्पन्न जनताकोबाट पुर्याउने भनेदेखि त देशले मोडालिटी चेन्ज गर्थ्यो नि। यसरी सोध्छन्। औ तपाईँले अघि भने जस्तो कारले मान्छे हाल्यो भनेदेखि ट्याक्सीवालाले कुट्छ
हो त, हो त,
हो, बसले तपाईँको प्राइभेट कार जाँदैछ, बसले रोक्दै गर्दाखेरि तपाईँको आफ्नै दिदी देख्नुभयो तपाईँले बाटा, बस बोकेर लाने हो र तपाईँले गाडीमा चढ्दै गर्दाखेरि ए दिदी पढ्नु पढ्नु म जाँदैछु आउनु भन्यो भने तपाईँको आएर दाँत भाँच्छ त्यो हेल्परले आफ्नो गाडीमा चढ्दाखेरि, मेरो पेसेन्जर किन खोज्या भनेर
टान्छ, बोकेर लान्छ। तर त्यो एउटा कुरा छ कि यो देशमा नि मान्छे मिलाएर राख्न सक्ने जान्ने चाहिँ त्यो के भन्छ त्यो सहचालक मात्रै हो है।
हो। अनि आग्रह पनि सबैभन्दा राम्रो, भिडभाडमा पनि राम्रो गर्छ, मिलेर बस्नुहोस् भन्ने त्यही हो।
जस्तो भिडभाड हो
जनतालाई एकै ठाउँमा, सबैलाई एकै ठाउँमा राखेर मिलेर बस्नुहोस् भन्ने क्षमता भएको मान्छे पनि उही हो नि। फेरि तपाईँ हामी मिलेर बस्नुहोस् भनेर अब नेताहरू त कानले एमाले, एमाले माओवादी, माओवादीले उसलाई, यिनीहरूले त फुटेर बस भन्छ जनतालाई, होइन?
बरु
फुटेर बस, छुटेर बस, आफ्नो आफ्नो ठाउँमा लाग भन्छ। मिलेर बस भन्ने त त्यही खलासी त हो नि।
त्यो सहचालकले बरु एकचोटि देश चलाएदेखि चाहिँ अलिक बेटर हुन्थ्यो कि तपाईँलाई के लाग्छ?
एउटा पोख्त त हुन्छ, मलाई थाहा छ, मेरो विद्यार्थीहरू पढ्दै गर्थे, अनि 7 क्लास पढे पछाडि छोडिदिए, छोडे पछाडि गएर फेरि ढालो ठटाउन थालिहाले, होइन।
अँ अँ अँ
अनि एक दिन यताबाट गएको गाडीमा मोटरसाइकल चाहिँ के सर्भिसिङमा थियो, अर्को साथीसँग गएको, मेरो त मैले पढाएको विद्यार्थी ड्राइभर भएको रहेछ। सर नमस्कार भन्यो होइन। अनि त्यस पछाडि गएर मेरो विद्यार्थी हो के नमस्कार गऱ्यो भने सर कहिले आउनुभयो, उसले अलिअलि सोध्यो सँगै बस्ने मान्छेले। अनि को गुरुजीले पनि चिनाएर रहेछ नि भने मेरो चेलो हो त, मेरो विद्यार्थी हो नि त, मैले पढाएको हो भन्यो भने, खुब पढाइछस् त, ड्राइभर बनाइछस् नि त भन्यो भने, होइन। अनि त्यसपछि गएर
तर ड्राइभर पनि अहिले त राम्रै स्यालेरी छ नि।
अनि सो होइन, अनि मैले उसलाई पनि त पढाएको त म चाहिँ के कम्ती र, मैले पनि जवाब दिइहालेँ नि, हेर बाबु मेरो यो मैले गणित पढाएको हो, यो भयो पैसा उठाउने होइन, क्यालेन्डर के अरे के भन्छ कलेक्टर, अहिले पो तपाईँको शब्द कन्डक्टर होइन, कलेक्टरै भनौँ न, अब त्यो जम्मा पैसा जम्मा कलेक्ट गर्ने त हो नि, क्यास होइन भाडा उठाउने।
ए पैसा जम्मा गर्ने कन्डक्टर कोही बेला क्लियर
अनि त्यो रहेछ नि, हेर बाबु मेरो विद्यार्थीलाई मैले गणित सिकाएको हो, त यहाँबाट बनेपासम्मको भाडा तिर चढेपछि गएर त पाँच खाल ओर्ली, मेरो विद्यार्थीमा दसैँको दिन 170जना भएका बेला, के 70जना पेसेन्जर भएका बेला पाँच खाल गएर ओर्ली, यसो हेर्ने बित्तिकै मुखा आएर पछाडि दाइ यहाँ आउनु त, तपाईँले बनेपासम्मको मात्रै भाडा दिए बाँकी ल्याउनुहोस् त भन्छ। मेरो विद्यार्थी त्यति ट्यालेन्ट छ भनौँ भने होइन, छैन। सक्नुहुन्छ तपाईँ बसमा चढेर आधी बाटोको भाडा तिरेर पर जान सक्नुहुन्छ, सञ्चालक छोड्छ।
छोड्दैन नि,
अनि ऊ चाहिँ पोख्त छैन, ऊ चाहिँ आफ्नो विषयमा विद्वान भएन होइन, गाडी इन्ची इन्चीमा हिँड्छ, ढुङ्गो चलाएर लगिदिन्छ, छ नि सिप र ज्ञान त।
एङ्गल नापेर होइन, एङ्गल नापेर इन्ची इन्ची नापेर चलाउँछ।
अनि आँखा नापेर चलाइन्छ इन्ची इन्चीमा।
नेपालका ड्राइभर त हुन् फेरि चलाउनु चाहिँ असाध्यै त्यो डाँडा काँडातिर जाँदाखेरि चाहिँ के त्यो जिउ नै सिरिङ्ग हुन्छ।
चढ्ने मान्छेको जीवन अझ तपाईँको ड्राइभिङ गर्नुभयो नि तपाईँले, तपाईँलाई चाहिँ अगाडिको कुर्सीमा राख्नुपर्छ ड्राइभरसँग लिएर गएर। मोटरसाइकल चलाउने मान्छेले मोटरसाइकल अर्काले चलाएको मोटरसाइकल पछाडि बस्नुपर्छ होइन, अनि कच्ची बाटो जानुपर्छ।
हो त,
त्यसको सातो पुत्लो उठ्छ। किन हुन्छ, के हुन्छ थाहा छ?
बिहान पठाएको पछाडि आएको होइन, अब तपाईँको राइट साइडबाट पो ओभरटेक गर्नु पर्यो, लेफ्ट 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 च्यापेर लेफ्ट साइडबाट ओभरटेक गर्छ।
त्यो त गरेकै गल्ती भयो, अर्को दिमागकै गल्ती हुन्छ। ऊ अगाडि खाल्लो देखियो होइन, तपाईँले हेर्नुहुन्छ म खाल्लो यतापट्टिबाट चलाउँछु भनेर केटाले फात्तै उता लगिदिन्छ, कहाँ हो ल कसरी झस्किन्छ। उसको आँखाले यतापट्टि देखिरहेको हुन्छ होइन, हाम्रो आँखाले सरक्क जाने ठाउँ यतापट्टि देखिरहेको हुन्छ, खाल्लो चल्ने ठाउँ, अनि खाल्ला छेउमा आइसकेपछि यतापट्टि लगिदिन्छ, मारो कि आयो भन्दा नि हालिन्छ नि, गाह्रो हुन्छ नि त्यो।
त्यो खाल्डो देख्ने पनि समयअनुसार फरक फरक तरिकाले देखिन्छ।
फरक त्यो होइन, कसको आँखाले कहाँनिर देखाएको छ अनि खाल्डो छलाउने ठाउँ कता भनेर
पहिला पहिला मैले चलाउँदाखेरि जहिले पनि जाने खाल्डोमै पर्ने भने, खाल्डोमा नपराउ भने खाल्डोमै पऱ्यो कि
पर्ने। अनि तपाईँ आज पठाओ चाहिँ कसको पठाओमा चढ्नुभएछ भने त्यसले आजभन्दा 10-15 वर्ष अगाडि नै लाइसेन्स लिइसकेको पाको मान्छेको मोटरसाइकलमा चढेर आउनुपर्छ।
जम्मा त्यस्तै हो 10-15।
हो हो, किन भन्नु न म भन्छु।
अनि फेरि उसको बानी किन म भन्छु किनभने त्यसले बेला बेलामा जति बेला पनि जान्छ अनि फेरि हर्न बजाइरहन्छ कि, अब त्यो आफू छिटो राम्रोसँग चलाउनु नसक्ने हर्न बजाएर चाहिँ अर्काले बाटो खाली गरिदिन्छ र भने।
अनि गर्दैन। अब सुन्नुहोस्, मैले कसरी अनुमान लगाएर भने थाहा छ? तपाईँले दाहिने देब्रे दुइटै छिरायो भने होइन, ट्राफिक प्रहरीले 65 सालभन्दा अगाडि यता र उता जताबाट छिराए पनि लाइसेन्स दिन्थ्यो क्या मोटरसाइकलवालालाई।
हो र?
अनि मोटरसाइकलले जता छिराए नि हो नि, 7वटा पोल राख्ने अनि पोलमा यसो गरेर चलाएर अनि गएपछि पास हो नि त। अहिलेको जस्तो एट बनाउने अनि त्यो घुम्ने ट्राफिक लाइटमा भयो भने त्यो चलन थिएन नि।
ए त्यो पोल राख्ने, त्यो पोल मैले पनि त्यही पास गरेँ।
पोल हो, पोलमा जताबाट छिराए नि हुने होइन, पोल नछोए पछाडि पास हो। त्यही पोल नछोइकन पास भएको लाइसेन्स होल्डर भएको हुनाले दाहिनेपट्टिबाट पनि छिराइदियो, देब्रेपट्टिबाट पनि छिराइदियो,
मैले हुन त म पनि त्यही लाइसेन्स पास भयो होइन, तर देब्रेबाट के भन्छ ओभरटेक गर्नु त सबभन्दा रिस्की हुन्छ।
मिल्दैन। अब
अनि च्यापिहाल्छ तपाईँ गाडीले, गाडी यता लेफ्ट टर्न गर्ने रहेछ, झन् एक ठाउँमा झगडै पऱ्यो, के भन्ने फेरि अब चुप लगाएर बस्यो, ऊ फेरि हर्न बजाउँछ, फेरि गाडीले लेफ्ट जानु छ, ऊ लेफ्टबाट ओभरटेक गरिरहेको छ, अनि ऊ पर पुगेर फेरि हर्न बजाउँछ।
अनि अर्को कुरो त्यो उयो तपाईँ हामी पनि त हो नि, अरूलाई किन गाली गरिराख्नु होइन। म पनि त 35 आए पासमा 36 नलाइकन पास गरेर आएपछि अनि बोल्दाखेरि चाहिँ पास गर्ने बित्तिकै चाहिँ म 100%को गफ दिन्छु नि त। त्यो त जम्मैको नेचर त्यही हो नि।
होइन के केलाई चाहिँ त्यो हर्न बजाउन टिटी टिटी पार्न कस्तो रमाइलो लाग्ने के है, मलाई चाहिँ इरिटेट लाग्छ क्या सर।
ए तपाईँलाई लिएर आएको छु, हरणकै कुरा गर्नुभयो। अस्ति राति घर गएको, घरमा राति बसे पछाडि म बुधबार घर गएको थिएँ, यो बिहिबारको काम मेरो। हेर्नुहोस् है, यो मैले जम्मै सम्बन्धित निकाय बुझाएँ। अब यो रवि लामिछाने आए पछाडि रवि लामिछाने जानु छ, म यहीँ पढिदिन्छु तपाईँलाई। यो चाहिँ श्री जिल्ला प्रशासन कार्यालय धुलिखेल काभ्रे समय ध्वनि नियन्त्रण तथा क्षतिपूर्ति माग सन्दर्भमा यो मैले मेरा नगरपालिकातिर र प्रहरीहरूमा लाई बुझाएर आइसकेँ। विषय ध्वनि नियन्त्रण तथा क्षतिपूर्ति माग सन्दर्भमा महोदय, प्रस्तुत विषयमा यस काभ्रे जिल्ला स्थित अर्नीको राजमार्ग, मेलम्ची मार्ग तथा बीपी राजमार्गबाट विगतदेखि नै रात्रिका समयमा मालवाहक गाडीहरू टिप्परहरू सञ्चालन भइआएको र उक्त टिप्परहरूले रात्रिको समयमा प्रेसर हर्न, तीव्र गति तथा साइलेन्सरमा सिटी राखी अत्याधिक ध्वनि प्रदूषण गरेको पाइएकोले उक्त कार्य अविलम्ब नियन्त्रण गरियोस्। राति सुत्दाखेरि छोराको बिहेमा बिहान बाजा बजाए त्यो डिजिटल हर्न होइन, कजरारे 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 पारेर 1.5 किलोमिटर हिँड्दो रहेछ बजाएको बजाइल,
एकदम हर्नमै कचरा
हर्नै कजरारे कजरारे भनेर बज्दो रहेछ होइन।
कसरी बज्छ कचरा कचरा
यो जुन थिच्यो पुग्ने रहेछ फेरि त्यो 2 मिनटसम्मको गीत पुरै भ्याउने रहेछ, त्यसले दोहोऱ्याएर बजाइरहनु नपर्ने रहेछ हर्न, त्यस्तो पो हुँदो रहेछ होइन।
हो र?
अनि त्यो भयो पछाडि कसरी भयो भने बजाएको बजाइ ढ भन्छ भन्छ है। अनि राति अनि अर्को उकालोमा सेलेन्सरमा सिटी राख्दो रहेछ, सुइँ फुक्ने। त्यो देखे पछाडि भोलिपल्ट बिहानै गएर यो टाइप गरेर त्यहाँका स्थानीय नगरपालिकामा, पाँचखाल नगरपालिका, मण्डनदेवपुर नगरपालिकामा बुझाएँ, प्रहरीलाई बुझाएँ। अनि यो सिडिओ कार्यालय, हिजो म शनिबार घर फर्केर आएको हुनाले यो सिडिओ कार्यालयको पत्र हो, जिल्ला प्रशासनलाई लेख्या मैले। म अब यता पनि त्यही होला नि त, नौबिसे धादिङबाट आउने यही यो अर्नीको राजमार्ग राखेर रवि लामिछानेसँग यसलाई तुरुन्तै नियन्त्रण गर्न लगाएर ती सिटी र प्रेसर अन झिक्नको लागि म गृह मन्त्रालय जाँदैछु। र साथै पुरै रातभर सडक क्षेत्रका आसपासमा कोलाहलपूर्ण वातावरण भई जनस्वास्थ्यमा प्रतिकूल असर पर्न गएकोले सोको क्षतिपूर्ति आगामी बजेटबाटै सम्बोधन गरियोस् भनी यो निवेदन पेश गरेको छु। भनेपछि रातभरि सडकको आसपासमा भएको मान्छेले सुत्न पाउँदो रहेछ।
कहाँ पाइँदैन नि, कहाँ पाउँछ हामी?
हेर्नुहोस् है, गाडी आउने र जाने त्यही सुत्नु नपाउने भने 9 बजीदेखि बिहान 6 बजीसम्म मात्र रहेछ, अरू बेला जहिले सुते नि हुने, दिउँसो काम गर्नुपर्ने, राति त्यो रातभरि सुत्नु नपर्ने होइन। यो वातावरण भएको हुनाले यसलाई यो नियन्त्रण गरिनुपर्छ भनेर यो जिल्ला प्रशासन कार्यालय काभ्रेको म भरे भोलि कहिले जान्छु त्यहाँ बुझाउँछु। र म अब भोट मागिसकेर अहिले भोटको तर्खरमा छन्, भोट सिद्धिने बित्तिकै गृह मन्त्रालय जाँदैछु।
ल, यो एकदम राम्रो इनिसिएसन लिनुभएछ, एटलिस्ट होइन जनताको दुःख भए पनि अलिकति भए पनि तपाईँले बुझ्नुभएछ। यसमा थप एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने अधिकांश टिपर ड्राइभरहरू चाहिँ कच्चा युवाहरू छन्, अझ कति त अन्डर एज 17 वर्ष, 14 वर्ष, 15 वर्षका छन् भन्ने पनि सुनेको छु होइन। र धेरैले चाहिँ तपाईँको लाइसेन्स बिना नै टिपर चलाउँछन् भन्ने सुनेको छु। गृहमन्त्रीका जाँदा चाहिँ त्यसको लागि पनि विशेष चेकिङको, जस्तो फेक तपाईँको त्यो ट्राफिकको चिट बनाएर ल्यायो, काहीँ ट्राफिकसँग सेटिङ गरेर फेक चिट बनाउँछन् र त्यही फेक चिटको आधारमा चाहिँ अधिकांशले टिप्पर चलाउँछन् भन्ने सुनेको छु होइन।
सुन्नु न, म पहिल्यैको टिपर, म पहिल्यैदेखि मैले पनि दुई चारवटा टिपर किनेकै हो होइन, त्यही 100-150 लाख जति मात्रै बिगारेरै आएको हो म होइन।
त्यो कुरा चाहिँ तपाईँले राखिदिनु होला है।
जसलाई गाडीको बारेमा ग पनि थाहा छैन होइन, त्यसले गाडीमा झ्याप्पै कमाइ हुन्छ अरे भनेर घोट्नु परे पछाडि घोट्नु परे हो होइन।
दुई तिनवटा गरा, कतिवटा गरा घोप्टो पऱ्यो?
5-7वटा जति थियो होइन, अब टिपर चाहिँ त्यति भएको होइन।
5-6वटा गरा घोप्टो गरा चाहिँ कतिवटा,
गाउँलाई देखाउन चाहिँ सजिलो हुँदो रहेछ, सुन्नु न, गाउँलाई देखाउन चाहिँ सजिलो हुँदो रहेछ।
गरा चाहिँ कतिवटा घोप्टो पार्नु
25 लाख आफूले हाले पछाडि 75 लाख चाहिँ सरकारले हाल्दो के तलसिङले हाल्दो रहेछ होइन। तलसिङले गाउँलाई देखाउँदा करोडको सम्पत्ति मेरो पाला अहिले त 48 लाख पर्छ टिप्परलाई, थिएन 25 लाख, 22देखि मेरो 22 लाखदेखिको सुरु गरेँ हो मेरो 22देखि मैले 27, 28, 29सम्मको किने।
त्यति बेला करोड थियो?
त्यस पछाडि म त्यो पेसाबाट बाहिर निक्लिहालेँ हेर्नुहोस् है। अनि राम्रै छ, दुई चारवटा टिप्पर घर आएपछि म निक्लेँ। अनि त्यसपछि हराएपछि एउटा त हराएकै छ होइन, अब बेचेको बेचे पछाडि भेटेको छैन होइन, बेचे पछाडि भेटेको छैन, मैले मात्रै होइन।
हरायो? कसरी हरायो? यो बेचे पछाडि हरायो।
अनि हरायो भनेको होइन, त्यो किस्ता तिर्दा र पैसा मारेर लिएर जाँदाखेरि टिप्पर बेच्दाखेरि आफ्नै पैसा नभए पछाडि हराएको त हो नि त्यो, बेचेर त्यो बैङ्कलाई तिर्न नि नपुगे पछाडि हराएन, आफ्नो पैसा त गयो त। अनि त्यसलाई हराएको भने। अनि सुन्नुहोस् है, अर्को टिप्परमा तपाईँले भने ड्राइभरहरूको राम्रो चलाउने बित्तिकै त दुवै ड्याङ्की ड्याङ, उहाँ डबल तलब
टिप्परमा
ड्राइभिङमा। अनि यहाँ राति गाडी चलाउने मान्छेको लाइसेन्स भएको सिमेन्ट बोक्नु, मैले सिमेन्ट बेचेँ नि, मैले 11जना मान्छेलाई त सिमेन्ट बोकाएको पैसाले सिमेन्टको लेबर 6 रुपियाँ बोराले, लोडको 6 अनलोडको 6ले 11जना इदेश सर आउने, पहिला धेरै पैसा हुने, दिनकै 2-3 हजार कमाइ हुने सिमेन्टमा। एक गाडी सिमेन्ट झारेको 6 रुपियाँ दरले दिँदाखेरि र गाडीले अर्को 500 दिन्थ्यो, बोराको एक बोरा झारेको 6 रुपियाँ, 420 बोराको गाडी हुन्थ्यो, 6 चौको 2400 2500 आयो। 3जना केटाहरू बसेपछि होइन 2500 उतार दिँदा 3000 रुपियाँ पैसा लिन्थे, एक एक हजार 2 घन्टामा। अनि त्यो सिमेन्ट झार्ने बित्तिकै हामीले भन्दा बढी नाफा खान्थे। फेरि लोड अनलोड दुइटै बोकेर अर्का घरमा जाँदाखेरि 3 चोटि खान्थे एउटा बोरामा 18 रुपियाँ दरले। एक गाडी झार्दाखेरि 20 रुपियाँ दरले एक गाडीको 8000 जति कमाउँथे। दुईजना केटाहरू भए पछाडि त्यो काम गर्थे, दिनको 16,000, एउटै व्यक्तिले 6000 7000 8000सम्म कमाउँथ्यो सिमेन्ट चलेको बेलामा भारी बोकेर। अनि जब 1.5 लाख पुग्छ पासपोर्ट लिएर कुदिहाल्यो केटो, त्यो त उता जाने टिकट काटी पैसा नभएर पो बसेको रहेछ त लगेज किन्नलाई।
11जना लगेज किनेर गए।
कति मान्छे बल्ल साइड देखेको, यताउति मान्छे चिनेको, फलाना लिएर गइदिनु भने पछाडि देखाउन जानु नपर्ने मान्छे हुन्छ नि, बल्ल चिनायो साइड उडिहाल्छ, चिनायो उडिहाल्छ। लेबर त उडो भनेदेखि त्यो प्राविधिक ज्ञान भएको ड्राइभर कहाँ बस्छ? अनि एक्टिभ छुटो भनेदेखि साउ डुबो, अनि साउले त्यसलाई थाहा छ यो 17 वर्ष हो, त्यसलाई थाहा छ ट्राफिकलाई पैसा दिएर चिट बनाएर उसैले लगिदिन्छ साउले,
हो, त्यही सुनेको मैले सुनेको।
होइन। अनि एक, अनि दोस्रो टिप्परको लाइसेन्स त्यति सहजै निस्किँदैन, उनीहरू सडकमा चाहिँ चलाउन सक्छन्, तर उनीहरूको ट्रायल दिने सिस्टम छ नि, त्यो सिस्टममा चाहिँ उनीहरूको भित्रबाट आत्मबल पुरा नआएको हुनाले पास गर्न सक्दैनन्। अनि फेक लाइसेन्स किनेको कसैको किनुवा लाइसेन्स छ भने टिप्परमा त तपाईँको महिनाको 20 टिप मात्रै गऱ्यो भने 40,000 भत्ता भयो, 25,000 तलब भने 65,000 कमाइ हुन्छ। एक दुई दिन लाख लपन छापन हान्न सक्यो भने लाख पाइयो, 1 लाखसम्म कमाउन पायो ड्राइभरले होइन चलेको बेला, तर अहिले छैन है। अनि लाखै रुपियाँ 50-60 हजार त मिनिमम हुन्छ भनेपछि होइन, 30 दिन चल्यो भनेदेखि त 1 लाखै भयो। भत्ता सत्ता र उसको गर्दाखेरि 1 लाख कमाइ हुन्छ भने पछाडि ऊ 50,000 तिर लाइसेन्स निकाल्ने, अनि पो बिकेको त यहाँ फेक लाइसेन्स। तपाईँको मोटरसाइकल चलाउनलाई त 50,000 लाइसेन्स लिनुहुन्न, 3 चोटि ट्राई गर्नुहुन्छ तपाईँ, बुझ्नुभयो नि?
बुझेँ मैले।
हो, त्यो भएको हुनाले फेक लाइसेन्स त्यहाँबाट गएको, सरकारको नीति पनि फरक हो र व्यावसायिकले पाउने मान्छे पनि नभएको हो। यो दुइटैको कारणले गर्दाखेरि यो बजारमा फेक लाइसेन्स र फेक गाडीहरू सञ्चालन भएका हुन्।
ल हस् बोथराजी, thank you very much.
हस्त, नमस्कार।